गइरहेको एक्सपो सेन्टरको विषयलाई लिएर पनि यहाँ चाहिँ एउटा डकुमेन्ट्री प्रस्तुत भएको कारणले गर्दाखेरि म हिजो मात्रै चाहिँ अस्ति मात्रै चाहिँ यही विषयलाई लिएर गएर अर्थमन्त्रीज्यू र अर्थ सचिवज्यूसँग बसेर केही कुराहरूको चाहिँ यसको बजेटको विषयमा र यसलाई अगाडि बढाउने विषयमा चाहिँ नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माज्यू र म भएर चाहिँ यसको विषयमा कुरा गरिरहेका थियौँ। मैले यो चितवन उद्योग संघको अध्यक्षताको चाहिँ गर्दै रहँदा दुई कार्यकालको नेतृत्व सम्हालिरहँदाखेरि उपसचिव हुनुभएका मित्र साथीहरू आज नेपाल सरकारको सचिव हुनुहुन्छ र उहाँहरूसँग आज कुरा गर्दाखेरि के त भन्दा अझै थाक्नु भएको छैन। उहाँहरूले कतिपय अवस्थामा मलाई एउटा मित्रको रूपबाट पनि माया गरेर भन्नुहुन्छ अझै थाक्नु भएको छैन भनेर। तर निकै लामो लडाइँपछि हामीले केही एउटा कुनै कार्यक्रममा मेरो अनन्य मित्र शिवराम केसीजीले मलाई भन्नुभएको थियो, उहाँले के त भनेर भन्दा अथक रूपबाट नथाकेर पनि यो कुरो सम्पन्न गर्नुभयो, यसको लागि बधाई। मलाई 4 वर्षको 5 वर्षको पुरै थकाइ उहाँको त्यो एउटा शब्द र सम्मानले मलाई छङ्ग बनायो। म यति खुसी भएँ कि कुनै पनि चिजको निरन्तरताको वाच कुनै पनि मित्रहरूले गरेर बसिरहनु भएको हुँदो रहेछ भने आज यो चिजमा हामी सम्पन्न भयो। अब रह्यो के त भनेर भन्दाखेरि हामी गरिब देशका उद्यमी बन्न पनि चाहँदैनौँ, नागरिक बन्न पनि चाहँदैनौँ, राजनीतिक दलका प्रमुख बन्न पनि चाहँदैनौँ, राजनीतिक नेतृत्व गरेर मान्य सभासद या मन्त्री पनि बन्न चाहँदैनौँ। समृद्ध नेपालको कुनै पनि अङ्गमा रहने नेपाली बन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आज यो देशको समृद्धिको कारण हामीले दिशानिर्देश र हामीले चाहिँ एउटा योजना दिन नसकेको कारणले गर्दाखेरि विश्वको विभिन्न देशहरूमा हाम्रा नेपाली दाजुभाइहरू एउटा विभिन्न एउटा प्रविधिको रूपबाट, उच्च शिक्षाको माध्यमबाट, एउटा चाहिँ त्यहाँको चाहिँ एउटा मजदुरीको रूपबाट सबै ठाउँहरूमा चाहिँ त्यहाँका समृद्धिहरू चुमाउने र चुम्ने काम, चुमाउने ती देशका समृद्धि ल्याउने काममा चाहिँ अहोरात खटिरहनु भएको छ। अब खाँचो छ उहाँहरूलाई यो देशको समृद्धिको लागि नेपालमा आमन्त्रण गर्ने र त्यो वातावरण नेपालमा नै राजनीतिक पार्टी, उद्यमी, सम्पूर्ण समाजहरूले चाहिँ त्यसलाई चाहिँ निर्माण गरेर अघि बढ्ने। अब दोष एउटाले अर्कालाई दिएर सम्भव छैन। दोष आज उद्यमीले राजनीतिक दलले गर्दाखेरि मेरो उद्योग चलेन भन्ने अवस्थामा छैन। राजनीतिक दलहरूले यिनीहरूले ट्याक्स तिरेनन्, नेपाल सरकारमा चाहिँ अब ले चाहिँ उद्यमीहरूले व्यवसायीले ट्याक्स तिरेनन् भन्ने कुरो होइन। अब हामी सबैजना इमान्दार भएर यो देशको नेतृत्व गर्नुपर्ने जरुरी छ। त्यो सहकार्य भयो भने मात्रै समृद्ध नेपालका हामी उद्यमी, हामी राजनीतिज्ञ, हामी सरकार प्रमुख, हामी चाहिँ राजनीतिक कर्मी, सामाजिक अभियन्ताको रूपबाट हामी परिचय हुनेछ। हामी ब्युरोक्रेट कर्मचारीहरूको त्यो मानसिकता नै बदलाउनु पर्ने छ, उद्यमी व्यवसायीको पनि त्यो मानसिकता पनि बदलाउनु पर्ने जरुरी छ। त्यस कारणले गर्दाखेरि समग्रमा दुनियाँ बदल्न चाहने र आफू नबदलिने जुन रोग थियो मैले देखिरहेको छु 1 वर्ष 2 वर्षको बिचमा यसमा धेरै चेन्ज आएको छ। आज उद्योगको कुरा गर्न जाँदा धेरै कमभन्दा कम सुन्ने गरिन्थ्यो, तर आज केही वर्षदेखि मैले हाम्रो चाहिँ के अरे मन्त्रालयमा मित्रहरूसँग पनि सचिवहरूसँग पनि बसेर कुरा गर्दाखेरि के पाउँछु त भनेर भन्दा उहाँहरू धेरै मानसिकतामा परिवर्तन आइसकेको छ। जिल्ला स्तरीयमा त हामी असाध्यै सौहार्द रूपबाट छौँ। अहिले हाम्रो चाहिँ एलओ साहबले भनिसक्नुभयो कि यति चाहिँ सौहार्द रूपबाट चाहिँ हामीले गरेका छौँ कि तपाईँहरूको अभियानमा कहाँ पुग्यो र के गरौँ भनेर रात दिन प्रश्न र त्यसको जिज्ञासा उहाँले रात दिन उठाइरहनुहुन्छ। त्यस कारणले यो समग्र रूपबाट आएको नेपालीहरूमा आएको परिवर्तन हो। यो परिवर्तनलाई चाहिँ मनोबललाई उच्च बनाएर देशको परिवर्तन गर्नुपर्ने जरुरी छ। र यो एक्सपो सेन्टरको विषयमा के त भन्दा चितवन उद्योग सङ्घका साथीहरू जो कार्य समितिमा हुनुहुन्छ र म निवर्तमानको अध्यक्षको रूपबाट पनि मैले परिचय गर्छु, नेपाल उद्योग सङ्घको चाहिँ उपाध्यक्षको रूपबाट रहँदाखेरि पनि मलाई नेपालभरिको सबै चाहिँ सिएनआईको एउटा च्याप्टर हेर्नुपर्ने अवस्थामा पनि चितवन उद्योग सङ्घको चाहिँ जुन ममता छ त्यो ममताले साथीहरूले सँग बसेर मैले अस्ति पहिला लिडरसिप हामीले गरौँ, हामीले के योगदान गर्ने त, कसैले योगदान गर्नुहुन्छ भनेपछि हाम्रोबाट योगदान के हुने त? अध्यक्षजीले भन्नुभयो म 26 लाख के अरे 25,56,000 रुपियाँ म कन्ट्रिब्युसन गर्छु। त्यही बेलामा चाहिँ साथीहरू सबैले बोल्दै जाँदाखेरि हामीले करिब करिब धन्य पूर्व अध्यक्षहरू, पूर्व कार्य समितिमा रहेका महिला उद्यमी र सम्पूर्ण साथीहरू गर्दाखेरि धन्य 4 करोड रुपियाँ हामीले चाहिँ रकम सङ्कलन गर्नको लागि प्रतिबद्धता गऱ्यौँ। त्यस कारणले हामीले के भन्नु त भन्दा हामीले सहयोग नगरेसम्म कसैले सहयोग गर्नेवाला छैन। किन त भन्दा लिडरहरूले बाटो देखाउनको साथै यो उद्योग सङ्घको नेतृत्व गरिरहँदा पहिला मैले योगदान गर्छु भनेपछि बाँकी रहेको समाजलाई यो उदाहरण बन्न सक्छ। आज देश विदेशमा सम्पूर्ण विश्वमा बसिरहने सोम सापकोटा जी हुनुहुन्छ, उहाँ अन्य हाम्रो मित्र हुनुहुन्छ, त्यहीमाथि चितवनलाई असाध्यै माया गर्ने एउटा चाहिँ मित्र हामीले प्राप्त गरेका छौँ भने उहाँले पनि अस्ति एउटा मिटिङमा के त भन्दा तपाईँहरूले अगाडि बढ्नुहोस्, त्यसमा के सहयोग पुर्याउनु पर्ने हुन्छ, सम्पूर्ण चाहिँ एउटा चाहिँ साथीहरूबाट यो आवाजहरू आइरहेको छ।
हामी विभिन्न क्षेत्रहरूलाई अँगालेर गर्छौँ। हामी स्थानीय चितवनमा राजनीतिक दल र विभिन्न सङ्घ संस्थाहरू र सामाजिक अभियन्ताहरू, सामाजिक टोल विकास समिति, यो सबै त हाम्रो अधिकारै छ र कर्तव्य पनि पर्छ कि हामीले चाहिँ यसलाई निर्माण गर्ने, अनुगमन गर्ने, त्यो एउटा भावनाको रूपबाट यसलाई हामीले अघि बढाएका छौँ। चितवन उद्योग होला, यो अभियानको रूपबाट चितवन उद्योग सङ्घले चाहिँ यसलाई अघि बढाएको होला, तर चितवनमा रहेका सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरू र चितवनमा रहेका सम्पूर्ण उद्यमी व्यवसायीहरू, नेपालभरि रहनुभएका सम्पूर्ण र विदेशसहित रहनुभएका सबै शुभचिन्तकहरूले यो अभियानलाई एउटा सफल पार्यौँ भने निजी क्षेत्रबाट नेतृत्व गरेर पनि नेपाल सरकार, राजनीतिक दल र एउटा उद्यमी व्यवसायीहरूको र सम्पूर्ण शुभचिन्तकहरूको आधारबाट यो एक्सपो सेन्टर निर्माण हुन सक्छ भन्ने एउटा नेपालमा उदाहरण पनि दिनुपर्ने आजको मानसिकता, शिथिल मानसिकतामा यो ऊर्जाको चाहिँ मानसिकता चाहिँ एउटा उदाहरणको रूपबाट प्रस्तुत हुनेछ भन्ने पूर्ण विश्वासका साथ मान्य चाहिँ सभासदज्यूहरूलाई म अनुरोध पनि चाहन्छु, उहाँले धेरै सहयोग गर्नुभएको छ। रामकृष्ण दाईले एउटा चितवन उद्योग सङ्घले गरेका कार्यक्रम यो अन्य कुराहरूमा धेरै मान्य चाहिँ कृष्णभक्त पौडेलजी हुनुहुन्छ र मान्य चाहिँ शेषनाथ अधिकारीजी हुनुहुन्छ, चितवनबाट हुनुहुने सबै चाहिँ मान्य सदस्यज्यूहरूले यसमा धेरै ठुलो गर्नुभएको छ। अब हाम्रो चाहिँ सुरेन्द्र पाण्डेजीले त यो एक्सपो सेन्टरको लागि 15 करोड बजेट कुनै शर्त पनि घट्न हुन्न, घटेर गर्न हुन्न भनेर अर्थ मन्त्रालय बजेट निर्माण हुँदा र अर्थ मन्त्रालय र उहाँ के अरे उद्योग मन्त्रालयमा उहाँले लिखित रूपबाट दिनुभएको छ। यो भनेको राजनीतिक रूपबाट सबै दलहरू, सबै चाहिँ अभियन्ताहरूको एउटा चाहिँ मुद्दा बनेको छ र चुनौती पनि बनेको छ। यो चुनौतीको लागि म के भन्छु त भन्दा अबको एक वर्ष या ढिलोमा 15 महिनाभित्र यो एक्सपो सेन्टरको उद्घाटन हुनुपर्छ, नत्र भने लिङ्गरिङको रूपबाट आज म जन्मिएदेखि मैले अलिकति ठुलो भएपछि बेसी सहर पुग्दाखेरि 27 वर्षमा बेसी सहर मोटर पुग्यो। त्यो कार्ययोजना यो बन्ने छैन। किन त भन्दा तपाईँ हामी निजी क्षेत्रबाट उद्यमी व्यवसायी राजनीतिक दलको यत्रो सहयोग हुँदाहुँदै यसलाई चाहिँ लिएर गएर 1.5 वर्षमा बनाउँछु, 2 वर्षमा बनाउँछु भनेर भन्यौँ भने यो पनि हाम्रो चाहिँ सक्षमता प्रश्न देखिँदैन। त्यस कारणले गर्दा अबको 15 महिनामा एक्सपो सेन्टर उद्घाटन हुन्छ र अबको 1.5 महिनाभित्रमा यो शिलान्यास हुन्छ। शिलान्यासको लागि नेपाल सरकारमा प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दा पनि मैले के भनेको छु, बजेट कति हुन्छ र चाहिँ शिलान्यास गरेर कहिले आउनुहुन्छ भनेको अहिले शिलान्यास गरिरहनु हुन्न, बजेट नभइकन शिलान्यास गर्न गाह्रो हुन्छ। किन भन्दा कुरो प्रश्न छ, बजेट हामीले उठाउने या सरकारले पनि सहयोग गर्दैन। त्यो आधारले गर्दा हामीले चाहिँ त्यो किसिमको सम्मान गर्छौँ भनेर भनिसकेको कारणले गर्दाखेरि मैले अलिकति बढी समय लिएँ। एक्सपो सेन्टर निर्माणको अभियानमा हामी सबैले एकपटक सकारात्मक तरिकाले र एकदम मनन गऱ्यौँ भनेर भने एक्सपो सेन्टर निर्माण गर्ने कुराहरू यो 30 करोड निर्माण गर्नको लागि केही ठुलो कुरो होइन। हामीले के भनेको छौँ भने 10 करोड रुपियाँ त हामी यतिकै चाहिँ सबै उबाट निर्माण गरिसक्छौँ, बाँकी सरकारले के गर्ने, अन्य निकायमा के गर्ने, एउटा चिन्ताको कार्यक्रमलाई नै अघि सार्ने कि भनेर हामीले एउटा अनुरोध गरिरहेका छौँ। नेपाल उद्योग परिसंघले, चितवन उद्योग सङ्घले उठाएको दुईटा एजेन्डा, एउटा एक्सपो सेन्टर निर्माण गर्ने चाहिँ अर्को चाहिँ औद्योगिक क्षेत्र निर्माण गर्ने जुन चाहिँ म गरेका छौँ। यो 2500 बिघा नै किन त भन्दा 2000 बिघाभन्दा माथि भनेर भनेपछि यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ औद्योगिक क्षेत्र भनेर अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई पनि आकर्षित गर्न सकिने भएको कारणले गर्दाखेरि हामीले 2500 बिघाको चाहिँ औद्योगिक क्षेत्रको अवधारणा शक्तिखोरको चाहिँ एरियालाई चाहिँ केन्द्रबिन्दु गरेर चाहिँ हामीले त्यहाँ गरेका छौँ। राजनीतिक दलहरू त्यहाँबाट स्थानीय सरकार निकायहरूसँग छलफल गरेर अस्ति मात्र यो कुरोमा अगाडि बढाउन औद्योगिक क्षेत्र लिमिटेडलाई चाहिँ यो अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ भइरहेको कतिपय अवरोधहरूलाई अगाडि बढाउनको लागि भनेका छौँ। त्यसपछि फाइनल चाहिँ सरकार निकायहरूसँग छलफल गर्नको लागि नेपाल सरकार उद्योग मन्त्रालयबाट प्रतिनिधि खटाएर उद्योग सङ्घले त्यसलाई कोअर्डिनेट गर्ने कामहरू अगाडि बढाउने सहमति भइसकेको छ। उद्योगको चाहिँ प्रवर्धन बिना हाम्रो देश सम्पन्न हुन सकेन, किन भन्दा ब्रिटिस लाउरे बन्नेदेखि लिएर गएर आज 40 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ, तर पनि नेपाल समृद्ध छैन। हाम्रो उत्पादन र उद्यम क्षेत्र अघि नबढेसम्म यो देश अगाडि बढ्न नसक्ने र समृद्ध नागरिक बन्न नसकिने भएको कारणले गर्दाखेरि उद्योग क्षेत्र अब राजनीतिक फर्स्ट त संविधान निर्माण गरिसक्यो, अब इकोनोमिक फर्स्टको एजेन्डामा नेपाल उद्योग परिसंघ लागेको त्यो कुरामा लागिरहेको कारणले गर्दाखेरि यो चितवन उद्योग सङ्घले उठाएको जुन अभियान छ दुईटै एक्सपो सेन्टर र औद्योगिक क्षेत्र, यो नेपाल उद्योग परिसंघको प्रमुख एजेन्डामा परेको कारणले गर्दाखेरि पनि म हिजो मात्रै पनि सिएनआईको अन्य कार्यक्रममा बाहिर हुँदाखेरि पनि आजको यो कार्यक्रममा तपाईँहरू सबैसँग यो कुरो जानकारी गराउन पाउँदा मैले चाहिँ धेरै आफूलाई चाहिँ गौरव चाहिँ महसुस गरेको छु।
र यो कार्यक्रममा यसरी चाहिँ नेपाल उद्योग परिसंघलाई बोलाएर आफ्ना योमा उद्योग सङ्घका भावनाहरू पनि राख्ने अवसर दिनुभयो, यसको लागि आयोजकलाई हार्दिक धन्यवाद दिन्छु। र केन्द्रीय चाहिँ छाता संस्थाहरूले यो आयोजनामा आफ्नो महत्त्वपूर्ण चाहिँ सपोर्ट सहयोग गर्ने पूर्ण विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
परिसङ्घका उपाध्यक्ष।